नमस्कार सम्पूर्ण मित्रहरू, म बुद्ध पुरुषको तर्फदेखि विगत केही दिनदेखि हामीहरू केही ज्ञानको कुरा गर्दैछौँ, केही सिक्ने कुराहरू गर्दैछौँ र सिकाउने कुरा गर्दैछौँ, सत्य ज्ञानको प्रचार गर्ने कोसिस गर्दैछौँ। जो ज्ञान हामीहरूको आफ्नो व्यवहारमा लागू होस्, आफ्नो नैतिक रूपमा प्रमाणित होस्, आफूमै समाजमा लागू होस् र वैज्ञानिक रूपमा प्रमाणित होस् र आध्यात्मिक रूपमा प्रमाणित होस् भन्ने हाम्रो सधैँ कोसिस रहनेछ। त्यही अनुसार हामी कार्य गरिरहेका छौँ र गर्नेछौँ र सत्यको प्रचारको लागि हामी सधैँ सधैँ निरन्तर लागिरहनेछौँ र लाग्नुपर्नेछ। त्यो तपाईँहरूको पनि जिम्मेदारी हो, मेरो पनि जिम्मेदारी हो, हामी सबैको जिम्मेदारी हो, सनातनीको सबैको जिम्मेदारी नै हो। यो बुझ्न जरुरी छ। हामीले कैयौँ वर्षदेखि सुनिरहेका छौँ राधा र कृष्णको जो प्रसङ्ग आउँछ हाम्रो शास्त्रमा त त्यो प्रसङ्ग छैन। हाम्रो सिरियलहरूमा धारावाहिक टेलिसिरियलहरू, टेलिफिल्महरू आउँछ, त्यसमा चाहिँ हामीहरूले देख्ने गरेका छौँ। के हाम्रो महाभारत कालखण्ड भगवान योगेश्वर श्रीकृष्ण महाभारत कालखण्डमा हुनुहुन्थ्यो, त्यतिखेर के कृष्णको साथमा राधा भन्ने कोही स्त्री साथमा थियो त? जसरी हामीले अहिले बुझ्ने गरिरहेका छौँ, कृष्णको साथमा त्यो राधा हुनुहुन्थ्यो त? कृष्णको साथमा राधा हुनुहुन्थ्यो भन्दा पनि राधाको अर्थ बुझ्न जरुरी छ। कृष्णसँग राधा हुनुहुन्थ्यो तर कुनै स्त्री राधा चाहिँ होइन, शरीरधारी भएको स्त्री राधा चाहिँ कृष्णको साथमा हुनु हुँदैन थियो। यो गलत ज्ञान हामीहरूको समाजमा प्रचार गरिरहेका छौँ। यो स्त्रीवाचक शब्दलाई हामीले नारीसँग जोड्ने हुनाले हामी सबै कुरामा दिग्ध भ्रमित भएका छौँ। आफू त भरममा छौँ, अरूलाई पनि भरममा पार्ने कोसिस गरेका छौँ। त्यसको समस्या अहिले हाम्रो समाजमा जडजड देखिरहेको छ, जसमाथि मेरो योगेश्वर भगवान श्रीकृष्णमाथि नै अनेक आरोपहरू लगाउने गरिरहेका छौँ। किनकि विवाहित नहुँदै कृष्णले नै राधासँग के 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 गर्नुभयो भनेर हाम्रो समाजमा भन्ने गरिन्छ। त्यो सत्यता थिएन। कृष्णसँग कोही राधा नै छैन, राधा नामको स्त्री छैन। कृष्णसँग राधा हुनुहुन्छ तर राधा नामको स्त्री कोही पनि छैन। राधाको अर्थ हाम्रो शास्त्रमा भनेअनुसार कृष्णमा 16 कला शरीरले पूर्ण हुनुहुन्थ्यो र ज्ञानको 64 कलादेखि लिएर त्यसभन्दा माथिका सम्पूर्ण कला कृष्णलाई ज्ञान थियो। त्यही भएर योगेश्वर पनि भन्छ। वेदले भनेका सम्पूर्ण कलाको विधानहरू सबै कृष्णलाई थाहा थियो। भगवान श्रीकृष्णलाई यो पुरा ज्ञान थियो। त्यो ज्ञानको एउटा सङ्ग्रहीभूत अवस्थालाई राधा भनिन्छ। त्यही भएर कृष्णलाई जहिले पनि कृष्णसँग राधा हुनुहुन्थ्यो, कुनै स्त्री र नारी होइन। कृष्णसँग 64 ज्ञानको कला, 16 अनुहारको अर्थात् शारीरिक कला, त्यसभन्दा अरू ज्ञानहरू जति छन् नि, कृष्णमा जति ज्ञान थियो, जति गर्न सक्ने सामर्थ्य थियो, शक्ति थियो, ज्ञान थियो, आफ्नो अनुभव थियो, विधान थियो, राजनीतिको ज्ञान थियो, त्यो सबै विधानलाई मिलाएर एउटा शब्द बन्छ, त्यो हो राधा। राधा शब्द ईश्वरको कार्यको गुणवाचक नाम पनि हो। राधेय भनेको छ, राधस्य भनेको छ, रासस्य भनेको छ। वेदमा राधेय शब्द आएको छ। त्यसको मतलब नारी, कुनै नारी शरीरधारी नारी, साडी लाउने नारी भन्ने चाहिँ होइन। त्यसको मतलब हो ईश्वरले सृष्टिलाई सुन्दर बनाउने भएर कलाकृतिले अर्थात् आफ्नो कलाद्वारा सुन्दर बनाउने भएर ईश्वरलाई राधेश्य पनि भनेको छ, राधे पनि भनेको छ। तर त्यसको मतलब कुनै साडी लगाउने नारी, कुनै स्त्री नारी अर्थात् स्त्री हाम्रो जो समाजको नारी भनिन्छ नि, त्यस्तो के अरे लिङ्गधारी नारी चाहिँ होइन, स्त्रीलिङ्गधारी नारी चाहिँ होइन। त्यो ईश्वरको कार्यको गुणवाचक नाम राधेय पनि हो। त्यस्तै कृष्णमा सम्पूर्ण ज्ञान विज्ञान जति कला छन् सम्पूर्ण कला हुने कलाले सम्पन्न भएको र कृष्णसँग राधा शब्द जोडिएको छ। राधा कुनै नारी होइन, कृष्णमा भएको कलाको संज्ञा हो, यो पर्यायवाची शब्द हो। जति कला छन् त्यसको एउटा शब्दमा जति तपाईँसँग जति ज्ञान छ त्यसको सबैलाई एउटा गरेर ज्ञानी मात्रै भन्छ नि। कसैसँग काठको होला, एउटा व्यक्तिसँग काठको होला, माटोको होला, छाला सम्बन्धीको होला, बिमार सम्बन्धीको होला, सम्पूर्ण ज्ञानलाई जोडेर हामी एउटा विद्वान भन्ने गर्छौँ। हो त्यस्तै त्यो विद्वान शब्द कुनै पुरुषवाचक होइन, त्यो नारीलाई नै प्रयोग गर्न सकिन्छ, नारीलाई विदुषी भनिन्छ। त्यस्तै त्यहाँ राधा शब्द कुनै स्त्रीवाचक चाहिँ हो, तर स्त्री शब्द चाहिँ होइन। स्त्रीवाचक शब्द हो, त्यसको मतलब यो होइन कि त्यो शरीरधारी नारी नै हो भन्ने चाहिँ होइन। र हाम्रो इतिहास महाभारत कालखण्डमा भगवान श्रीकृष्णको बारेमा सबभन्दा धेरै लेखिएको महाभारत नै हो। त्यसभन्दा अरू शास्त्रलाई प्रमाणित मानिँदैन र महाभारतको कुनै पनि ठाउँमा राधा शब्द चाहिँ छैन। म खुला चुनौती गरिदिन्छु कसैलाई यसबारे राधा शब्द महाभारतमा छ भन्नुहुन्छ भने एकजना नाम, एउटा नाम मात्रै राधा शब्द छ, त्यो हो।
कर्णकी आमा अधिरथकी पत्नी राधिकाको नाम छ। अरू कुनै पनि नाम महाभारतमा राधा नामको कुनै पनि नारी महाभारतमा छैन र जो कृष्णसँग जोडेको छ त्यो कोपल कल्पित कहानी मात्रै हो। नेपालमा त्यस्तो, यसो हाम्रो शास्त्रमा त्यस्तो, किनकि भगवान श्रीकृष्ण योगेश्वर श्रीकृष्ण अप्त पुरुष हुनुहुन्छ, भीष्म पितामह द्रोणाचार्यदेखि लिएर सम्पूर्णले दुर्योधनले पनि मानेको छ। त्यस्तोलाई तपाईँले शिशुपालले आरोप लगाउँदैन, स्त्री लम्पट भनेर कृष्णलाई कोही पनि भनेको छैन। विवाहभन्दा पहिले राधा राख्ने भन्दा कृष्णलाई कोही पनि भनेकै छैन। उसले 100वटा आरोप लगाएको छ। त्यहाँ 100वटा आरोप लगाउँदा पनि कृष्णमाथि स्त्री लम्पट, छलिया यिनी शब्द कुनै पनि प्रयोग गरेको छैन। दुश्मन त सबै प्रयोग गर्नु पर्दैन, राधाको बारेमा एउटा शब्द पनि उसले प्रयोग गरेको छैन। तर विवाह हुनुभन्दा पहिले राधालाई राखेछ, यस्तो रसलीला गरेछ, कहीँ भनेकै छैन शिशुपालले पनि। जसले कृष्णलाई 100वटा आरोप लगाएको थियो, 100वटा आरोपमा पनि एउटा शब्द प्रयोग गरेको छैन। हामीले कहाँबाट सिक्यौँ? मैले अहिलेसम्म महाभारतमा भेटाएको छैन, कुनै मित्रले भेटाउनु छैन, खुला चुनौती, मैले त्यसको बारेमा खोजिरहेको छु उत्तर। महाभारतमा कोही पनि राधा शब्द होस्, महाभारतभन्दा अरू कहानीलाई म कृष्णसँग जोड्न चाहँदैन, किनकि मेरो भगवान श्रीकृष्ण, मेरो योगेश्वर श्रीकृष्ण महाभारत कालखण्डको हुनुहुन्छ र उहाँ जस्तो अप्त पुरुष वेद ज्ञाता कोही छैन। जसले वेद ज्ञान जानेको छ उहाँले चाहिँ त्यो सृष्टि वेद विरुद्धको कार्य कसरी गर्नुहुन्छ कृष्णले? किनकि विवाहभन्दा पहिले परस्त्रीसँग या त कुनै नातेदारभन्दा परस्त्री भनेको छ, त्यहाँनिर अलि परकै पर्छ, त्यस्तोसँग कुनै त्यस्तो कार्यको प्यारको विधान हाम्रो शास्त्रमा छैन। यदि गर्छ भने त्यो वेद विरुद्ध कार्य हुन्छ, त्यसलाई हामी वेद विरुद्ध कार्यलाई कहिले पनि सही मान्दैनौँ। भगवान श्रीकृष्णले कहिले पनि वेद विरुद्ध कार्य नै गर्नुभएको छैन र भगवान श्रीकृष्णसँग कुनै राधा नामको स्त्री छँदै छैन। महाभारतमा कसैले प्रमाणित गरिन्छ भने म खुल्ला चुनौती दिन्छु। बुद्ध पुरुष गलत कुराको जहिले पनि विरोध गर्छ, गलत कुराको सधैँ विरोध गरेको छ र अगाडि गर्ने पनि छ। र कसैले पनि महाभारत कालखण्डमा, महाभारतको महाग्रन्थमा एकजना मात्रै राधा नामको कुनै पनि स्त्री कर्णकी आमा बाहेक, अधिरथकी श्रीमती बाहेक कसैले देखाउनुहोस् त, छैन। हामी अझै पनि दिग्ध भ्रमित छौँ। कृष्णसँग राधा जोड्न सकिन्छ, राधा नामको कुनै पनि स्त्रीलाई जोड्न सक्नुहुन्न तपाईँहरू। छँदै नभएको स्त्री जोड्दैन हुन्छ? कृष्णको अवहेलना गरिदिने मेरो भगवान योगेश्वर श्री कृष्णको, मेरो भगवान श्रीकृष्ण त ब्रह्मचारी हुनुहुन्थ्यो, ब्रह्मचारी। विवाहपछि पनि 12 वर्षसम्म ब्रह्मचारीको नियम पालन गरेर 13 वर्षमा प्रद्युम्न नामको छोरा जन्मेको छ। उहाँको एकजना मात्र श्रीमती हुनुहुन्थ्यो, रुक्मिणी। भगवान श्रीकृष्णको एउटा मात्रै श्रीमती हुनुहुन्छ, उहाँको नाम हो रुक्मिणी। उहाँबाट एउटा प्रद्युम्न छोरा जन्मेको छ, त्यो छोरा पनि कृष्ण जस्तै अप्त पुरुष नै हुनुहुन्छ उहाँ पनि। हामीले कृष्णलाई बदनाम गर्नलाई सधैँ तत्पर छौँ, तर कृष्णलाई कहिले पनि त्यो हामीले गलत चाहिँ गरेर भनिरहेछौँ कृष्णलाई, तर कृष्णले कहिले पनि वेद विरुद्ध कार्य कुनै एउटा एक कृति बराबर पनि गर्नुभएको छैन महाभारत कालखण्डमा। हामीले काल्पनिक कथा सुनाएर कृष्णको बदनाम गरिदिने, मेरो कृष्णको बदनाम गर्नुहुन्छ भने म कसैलाई पनि छोड्नेवाला छैन। मेरो कृष्ण अप्त पुरुष हुनुहुन्छ, योगेश्वर हुनुहुन्छ। यदि कसैले पनि मेरो कृष्णको बारेमा गलत तरिकाले औँली उठाउँछ भने त्यो औँली तोड्न पनि आउँछ बुद्ध पुरुषलाई, र तोड्छु पनि। यो खुला कसैलाई भन्दैन। मेरो कृष्ण बारेमा कसैले गलत लान्छन लगाउँछ भने औँला तोड्न पनि आउँछ बुद्ध पुरुषलाई। किनकि मेरो कृष्णसँग राधा शब्द छ, राधा नामको कुनै पनि स्त्री छैन। किनकि राधा एउटा शब्द ईश्वरको कार्यको गुणवाचक नाम हो, दोस्रो एउटा राधा शब्द त्यो हो जो सम्पूर्ण गुणले जो सम्पन्न छ त्यसलाई राधा पनि भनिन्छ। त्यो कृष्णमा थियो, त्यही भएर कृष्णलाई राधा भन्ने शब्द जोडेछ। राधा कुनै स्त्रीको नाम होइन। राधा कलाले सम्पूर्ण भएको जति कला छन् त्यो ज्ञान र कलाको विधानलाई सम्पूर्णलाई जसले बुझेको छ त्यसलाई राधा जोड्न सकिन्छ। यदि तपाईँ पनि ज्ञान र कलाको सम्पूर्ण विधान आशिष विधान जान्नु बुझ्न सक्नुहुन्छ भने तपाईँलाई पनि राधा जोड्न पाइन्छ। राधा भनेको कुनै स्त्री होइन, जस्तो डाक्टर भनेको कुनै स्त्रीको स्त्री न पुरुष हो, त्यो एउटा पद हो। त्यसले राधा भनेको एउटा पद थियो। राधा कुनै नारी थिएन। हामीहरूलाई श्रीले हामीलाई दिग्ध भ्रमित पारेको छ। हामीलाई मेरो कृष्णलाई तथा नाम गाली बनाएर रसलीला रच्ने, बाँके बिहारी, मखान चोर के के भनियो, मेरो कृष्णको यत्रो बदनाम कोसिस गर्दा गर्यो। म आज त्यसको उत्तर दिँदैछु म। र कसैले पनि मेरो कृष्णलाई अझै पनि गलत तरिकाले भन्छ या महाभारत छ प्रमाणसहित आउन खुला चुनौती दिन्छ। महाभारत कालखण्डमा कुनै पनि ठाउँमा मेरो भगवान श्रीकृष्णसँग राधा नामको कुनै पनि नारी छैन। राधा कृष्णसँग हुनुहुन्छ, त्यो हो कार्यको गुणवाचक नाम, एक ईश्वरको नाम हो राधा। र अर्को कलाले सम्पूर्ण जो छ नि त्यसलाई राधा जोडिन्छ। त्यो मेरो योगेश्वर श्रीकृष्ण सम्पूर्ण कलाले विद्वान हुनुहुन्थ्यो, त्यही भएर कृष्णलाई राधा नाम जोडिएको छ त्यहाँनिर। राधा कुनै एक स्त्रीवाचकको नाम हो, स्त्रीको होइन, तर नाम चाहिँ स्त्रीवाचक हुनाले त्यहाँ स्त्री देखायो त हाम्रा व्यक्तिहरूले पनि बुझ्न सकेनन् सत्यता के थियो भन्ने। कसैलाई अझै पनि शङ्का लाग्छ भने मसँग आउनुहोस्, मलाई महाभारत यहाँ छ भन्नुहोस्, म तुरुन्तै तपाईँलाई प्रमाणित गर्छु महाभारतमा राधा शब्दको व्याख्या गरिएकै छैन, राधा नामको कुनै स्त्री नै छैन। कृष्णसँग राधा छ, त्यसको मतलब हो कृष्णमा सम्पूर्ण गुणले सम्पन्न हुनुहुन्छ मेरो भगवान श्रीकृष्ण। मेरो भगवान श्रीकृष्ण योगेश्वर हुनुहुन्छ, वेद ज्ञाता हुनुहुन्छ, अप्त पुरुष हुनुहुन्छ, त्यही भएर उहाँसँग राधा जोडेको छ। अनुहारको 16 कला, ज्ञानको 64 कलाले पूर्ण हुनुहुन्छ, 64 ज्ञानले पूर्ण हुनुहुन्छ, 80 कलाभन्दा बढी सम्पूर्ण गणा कलाले सम्पन्न हुने भएर मेरो भगवान श्रीकृष्णलाई राधा जोडिएको छ। राधा भनेको जस्तो अहिले चिकित्सक जोडिन्छ नि, डाक्टर, वैद्यराज, दाँत बनाउनलाई डेन्टिस्ट जोड्छ नि, हो त्यस्तै कृष्णसँग राधा जोडिएको छ। त्यो पद हो। जसरी माटाको काम गर्नेलाई कुम्हार जोडिन्थ्यो पहिले, त्यो जस्तो अहिले घाँटी रोग विशेषज्ञ, गला रोग विशेषज्ञ भनिन्छ नि, हो त्यस्तै कृष्णलाई त्यहाँ राधा कृष्ण भनिएको थियो। त्यसको मतलब राधामा कृष्णमा सम्पूर्ण गुण छ भन्ने मतलब निक्लेको थियो। यसको हामीले बुझ्न नसक्नाले हामी सबभन्दा पतन हुँदै गइरहेको छौँ। कृष्णलाई सबभन्दा धेरै गाली गरेको भने शिशुपाल नै हो। तपाईँले हेर्नलाई गएर महाभारत पढ्नुहोस्, महाभारत शिशुपालले पनि कृष्णलाई प्रशंसा गरेको छ के, 100वटा गाली गरेको छ उसले, शिशुपालले गर्नुभएको छ, त्यसमा पनि कृष्णको प्रशंसा पनि गर्नुभएको छ कि शिशुपालले। सत्यलाई त तपाईँले सत्य स्वीकार्नै पर्छ। महाभारत कालखण्डमा कोही पनि राधा नामको मेरो योगेश्वर भगवान श्रीकृष्णसँग, तपाईँको योगेश्वर भगवान श्रीकृष्णसँग, अप्तपुरुष श्रीकृष्णसँग राधा नाम जोडिएकै छैन। तपाईँले काल्पनिक कथा राखेर मेरो भगवान योगेश्वर भगवान श्रीकृष्णको, मेरो अप्तपुरुषको, मेरो वेद ज्ञाताको बदनाम गर्ने कोसिस नगर्नु, यो सबैलाई अनुरोध गर्छु। यदि यो अनुरोधलाई लत्ताएर कसैले पनि मेरो श्रीकृष्णलाई बदनाम कोसिस गर्छन्, त्यसको प्रतिरोध गर्न बुद्ध पुरुष सधैँ तयार छ। किनकि म भगवान श्रीकृष्ण योगेश्वर श्रीकृष्णको अनुयायी हुँ। उहाँले भनेको बाटोमा चल्ने कोसिस गर्छु र गरिरहेको छु, चलिरहेको पनि छु। म सत्यको यसरी सत्यको प्रचार गर्ने भएर तपाईँलाई म सधैँ सत्य ज्ञान ल्याएर आउँछु, तर्कसङ्गत ल्याएर आउँछु। म काल्पनिक कथा सुनाउँदैन। म शास्त्रमा भएको कुरा गर्छु, शास्त्रमा नभएको कुरा म गर्दैन। जो शास्त्रमा छैन, जो ज्ञान शास्त्रमा नभएको कुरा मेरो व्यवहारमा लागू हुन्छ भने पनि तपाईँलाई भन्छु, शास्त्रमा भएको तर मेरो व्यवहारमा लागू हुँदैन भने पनि त्यो ज्ञानलाई गलत भन्छु म। शास्त्रमा दिएर मेरो ज्ञानमा लागू हुँदैन भने त्यो ज्ञान सत्य होइन। म त्यो ज्ञानको अनुयायी हुँ। हामी खोजौँ, जानौँ, सत्यको चिरफार गरौँ त त्यहाँ सत्य कसरी निक्लिन्छ? कृष्णको बारेमा सबै बदनाम गर्दैन हुन्छ? हामी त कैयौँ कुराहरू खोज्दै नखोजी शिवको र विष्णुको, रामको र कृष्णको भन्ने कुरा पनि थाहा नभई हामीले आरोप लगाइदिएर मार्यौँ कि सबै कुरा जान्दै नजाने अन्धधुन्ध पाराले कहिले कृष्णलाई आरोप लगाइदिएको छ, कहिले शिवलाई गजडिया बनाइदिएको छ, विष्णुलाई कहाँ शीर्षाकारमा सुत्ने बनाइदिएको। त्यो सत्य त के थियो खोज्ने कोसिस गरौँ न हामीहरू एकचोटि। आउनुहोस्, बसौँ, शास्त्रमा के लेखेको छ हामी छलफल गरौँ न हामीहरू, आउनुहोस्। म कैयौँ पण्डित मित्रहरूलाई भन्छु आउनुहोस् न, छलफल गरौँ न, यसको निष्कर्ष निकालौँ न हामीहरू। हामी सबैले काल्पनिक घोटेर सुगा जस्तो रटाएर त कहीँ पनि हुनेवाला छैन। हाम्रो आफ्नो सनातनको, सनातन त हामी हो नै। यदि हाम्रो प्रणालीलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रो रहनसहनलाई, रीतिरिवाजलाई कायम राख्ने, वैज्ञानिक रूपमा परिणत गर्ने हामीसँग धेरै आधार छन्। त्यो आधारले हामी काम गरौँ न भन्दा कैयौँको टाउको दुख्छ। त उहाँहरूको समस्या मेरो होइन, उहाँको मानसिक समस्या होला, टाउको दुख्ला आफ्नो ठाउँमा छ। तर तपाईँले गर्ने कुनै पनि कामलाई वैज्ञानिक रूपमा परिणत गर्न सकिन्छ, त्यो तपाईँमा क्षमता छ छैन त्यो अलग कुरा हो, तर म गर्न सक्छु, त्यो ममा क्षमता छ। ईश्वरले त्यो क्षमता मलाई दिनुभएको छ। त्यही भएर नै आएर प्रत्येक पटक तपाईँलाई जगाउने कोसिस म गरिरहेको छु। जाग्नुहुन्छ नजाग्नुहोस् त तपाईँको काम हो, मेरो काम चाहिँ जगाउने हो तपाईँहरूलाई। र हामी सधैँ र निरन्तर सत्यताको बाटोमा छौँ, सत्यताको धारमा छौँ। त्यही धारा अनुसार बुद्ध पुरुष अहिले पनि चलेको छ। र बुद्ध पुरुष सधैँ तथ्यसँग सत्यसँग कुरा गर्छ। र कसैले पनि बुद्ध पुरुषको कुरामा झुट जस्तो लाग्छ भने आउनुहोस्, बहस गर्न तयार छ बुद्ध पुरुष, त्यसलाई प्रमाणित गरिदिन तयार पनि छ यसबारेमा। र महाभारत कालखण्डमा मेरो भगवान श्री कृष्णलाई, कृष्णसँग कुनै नारी छैन, कुनै राधा नामको नारी छैन। उहाँसँग ज्ञान, कला, संस्कृति परम्परा जो विधान छ सबैले सम्पूर्ण भएर कृष्णलाई राधा भनेको छ, राधा जोडिएको छ। राधा कुनै स्त्री होइन, उहाँको आफ्नो क्षमता हो, कला हो, सिप हो, ज्ञान हो, विज्ञान हो, अध्यात्म हो, सबैले सम्पन्न भएर कृष्णलाई राधा भन्ने शब्द प्रयोग गरेको छ। कृष्णसँग राधा जोडिन्छ, राधा मतलब नारी होइन। हामी आफ्नो संस्कार संस्कृतिलाई बचाउन जरुरी छ। यदि हामीले हाम्रो शास्त्रलाई नै बुझ्न सकेन भने संस्कार संस्कृति तपाईँ कसरी बुझाउँछ? तपाईँ आफैले बुझ्नुहुन्न भने अरूलाई कसरी बुझाउनुहुन्छ? त्यही भएर हाम्रो निरन्तर प्रयास रहनेछ, मेरो निरन्तर प्रयास रहनेछ तपाईँलाई सत्य ज्ञानको प्रदान गरौँ, जो मेरो शास्त्रमा भनिएको छ, जो वेदसङ्गत छ, तथ्य सत्यसङ्गत छ। हामी त यम र यमीको अर्थ पनि बुझ्न सकेनौँ कि वेदमा एउटा यम र यमीको शब्द रहेछ, त्यसको अर्थ हाम्रो चाहिँ विवाहमा दिदी बहिनी भाइ बहिनीको बिहा गर्ने सिस्टम ल्याएर जोडिएको रहेछ त्यहाँनिर। हरेक कुरा यम भनेको समय हो। हाम्रो कति पण्डित मित्रहरूलाई यो ज्ञानै नभएको हो कि विषयवस्तु बुझ्न नसक्नु भएको हो कि त्यसको सन्दर्भ बुझ्न नसक्नु भएको हो कि हाम्रो जति मैले अहिले कहीँ पण्डित मित्रहरूसँग कुरा पनि गर्छु, उहाँहरूको कुरा सुन्छु के कस्तो भन्दा उहाँहरूको कुरा सुन्दा कस्तो लाग्छ, मैले भान्सामा खाना बनाइरहेको छु, कसैलाई सेन्दब ल्याएर आउनुहोस् भन्यो भने सेन्दब घोडालाई पनि भन्दो रहेछ क्या है। अनि सेन्दब ल्याएर आउनुहोस् मैले भने नि किचनमा खाना बनाउँदैछु, सेन्दब बनाएको घोडा भन्ने कुरा उहाँले बुझ्नुहुन्छ है। अनि सेन्दब भनेको नुन पनि हुन्छ, म त किचनमा खाना बनाउँदैछु भने त नुन चाहियो नि त, घोडा ल्याएर के गर्नु त? अनि हाम्रा कैयौँ कबीरपन्थका भक्तहरू यही घोडाको किचनमा खाना बनाउँछु, सब्जी बनाउँदैछु, मैले सेन्दब ल्याएर आऊ त भनेपछि घोडा ल्याएर दिने खालका छन् कि। हाम्रो यो प्रभावमा सबभन्दा धेरै कबीरपन्थका व्यक्तिहरू परेको देखेको छु। यो तितो सत्य हो। तर हामी कैयौँ कुराहरू कृष्ण शारीरिक रूपमा 16 कुराले सुन्दर हुनुहुन्थ्यो। सुन्दरको एउटा परिभाषा राधा हो, सुन्दरको एउटा परिभाषा शब्द राधा हो। र ज्ञानमा 64 कलाले पूर्ण हुनुहुन्छ। त्यही 64 कलामा अहिलेको हाम्रो जो शास्त्र छ नि, अहिलेको हाम्रा चाहिँ फ्याकल्टी भन्छ नि हाम्रो उसमा कलेजहरूमा के के फ्याकल्टी भन्ने छ नि, कमर्स, आर्ट्स, के के फ्याकल्टी, तिनी फ्याकल्टी पनि जम्मा अहिलेसम्म 42वटा मात्रै पुग्न सकेको छ, 64 पुग्न सकेको छैन। मेरो कृष्णलाई जो अहिलेको विज्ञानले, जो अहिलेको हाम्रो समाजमा पढ्ने 64 जो कलाको अन्तर्गतको विधान अन्तर्गत जो 42 फ्याकल्टी छ नि, जम्मा 42 फ्याकल्टी मात्रै अहिले पढाइ भइरहेको छ, बाँकी त अझै बाँकी छ। अझै 22वटा फ्याकल्टी त अझै हाम्रो त्यहाँ अहिलेको ऊ पुगेको छैन, विज्ञान अहिलेसम्म त्यहाँ पुग्नै सकेको छैन। मेरो कृष्णलाई त्यति ज्ञान थियो, त्यही भएर उहाँलाई राधा भनिन्छ। र अनुहारमा 16 कलाले सम्पूर्ण हुनाले 16 मुस्कानदेखि हर्षित निश्चिन्तै सबैले सम्पन्न भएर श्रीकृष्णलाई राधा शब्द परेको छ। राधाको अर्थ एक्चुअली सबै कुरामा ज्ञाता र शारीरिक रूपमा सुन्दर भन्ने शब्द परेको हुन्छ। यहाँनिर कुनै स्त्रीलाई मात्रै होइन, त्यो पुरुषलाई नै परेको हुन्छ र पुरुषलाई दिइने पदवी पनि हो, यो एउटा पद पनि हो। जस्तो अधिकारी भनेको अफिसरलाई अधिकारी भनिन्छ, अहिले त जात बनाइयो, पहिले जो जो अफिसर थिए सबैलाई अधिकारी भन्ने गरिन्थ्यो, अहिले पनि जिल्ला शिक्षा अधिकारी भनिन्छ। जापानका केही भूकम्प उसका निरीक्षकका अधिकारी भन्दो रहेछन् भन्न त, त्यो भनेको त्यहाँको पद हो। त्यस्तै राधा एउटा पद हो। हामीले खोज्न, जाग्न, बुझ्न जरुरी छ, त्यसको सन्दर्भ के हो त्यो बुझ्न जरुरी छ। जबसम्म तपाईँले सन्दर्भ बुझ्नुहुन्न नि, त्यसको विषयवस्तु बुझ्नुहुन्न नि, कौवामा हराएको कागभन्दा तपाईँ अरू केही पनि होइन। किनकि हामी सत्य ज्ञानको खोजीमा छौँ, हामी सनातनी हौँ, सत्य ज्ञानको अनुयायी हौँ। छ हाम्रो शास्त्रमा पुरा वैज्ञानिक छ, तर बुझ्न नसक्नु के भने हाम्रो एउटा सबभन्दा ठुलो समस्या, संस्कृत नपढ्ने हामीहरूले संस्कृतको अर्थ जो जानेका छन् तिनीहरूले अर्थ न वर्थ गोविन्द गाई लगाइदिए क्या सबै। त्यसले गर्दा पनि हामीमा समस्या आएकै हो। त्यो मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, म तपाईँहरूलाई पनि जगाउने कोसिस गर्छु। जाग्नु नजाग्नु त्यो तपाईँको काम हो। हामी सुतेकोलाई जगाउन सक्छौँ, तर सुतेको नाटक गर्ने मान्छेलाई जगाउन सक्दैनौँ, किनकि त्यो उसको कर्म हो। त्यही भएर महाभारत कालखण्डमा मेरो भगवान श्रीकृष्ण महाभारत कालखण्डको हुनुहुन्छ, कुनै पौराणिक इतिहासको होइन, पौराणिक कथाको होइन, महाभारत कालखण्डको इतिहासको हुनुहुन्छ। सत्यता 100% सत्य हुनुहुन्छ मेरो कृष्ण, जो कृष्णसँग ज्ञान र सुन्दरतालाई पूर्ण हुनाले राधा जोडेको छ। राधा कुनै स्त्रीको नाम, कृष्णसँग जोडेको जो राधा शब्द छ त्यो कृष्ण स्त्रीको नाम चाहिँ होइन। ज्ञान, कला, विज्ञान, संस्कृति, परम्परा सबैले पूर्ण भएको भएर र सुन्दर भएको भएर कृष्णलाई राधा शब्द जोडेको छ। त्यही भएर कृष्णलाई अप्त पुरुष भन्नुभएको छ वेदव्यासले।
त्यसपछि भीष्म पितामहलाई 124, 25, 70 भन्दा बढी बाण लगाएर 49 दिनसम्म सुत्दाखेरि नै उहाँले कृष्णसँग आग्रह गर्नुभएको छ कि तपाईँ जस्तो अप्त पुरुष हुनुहुन्छ, पाण्डवको रक्षा गर्नुहोस् है भन्नुभएको छ। त्यहाँ पनि महाभारतको अन्तिम अन्तिमतिर हेर्नुहोस् त, त्यहाँ भीष्म पितामह जसले पनि कृष्णलाई अप्त पुरुष भन्नुभएको छ, त्यस्तो अप्त पुरुषलाई हामीले रसलीला गर्ने के रसिया त्यसको बारेमा कुरा गर्ने त उहाँहरूले के भनिदिनुहुन्छ भने ईश्वरको लीलै बुझ्न सक्दैनस् रे। के लीला बुझ्ने त? ईश्वरलाई त सत्यानाश गरिदिनु त मैले के लीला बुझ्ने ईश्वरको? मैले त कृष्णलाई बुझेर यो कुरा गरेको छु, मलाई लीला बुझ्ने होइन, मैले कृष्णलाई बुझ्ने हो। कृष्णले मलाई के आदेश दिनुभयो मैले त्यो गर्ने हो, कृष्णले मलाई के सिकाउनु भयो मैले त्यो गर्ने हो। त्यो लीला मलाई बुझ्नु पनि छैन। मेरो कृष्ण के हुनुहुन्थ्यो त्यो मैले बुझ्ने हो, कृष्णले मलाई के के ज्ञान दिनुभयो त्यो मैले बुझ्ने हो। मलाई लीला बुझ्नु छैन। लीला किन बुझ्ने हो? लीला भनेको त कुनै स्त्रीको नाम हो भनेर मैले जोड्दै पनि त भयो नि। तपाईँले भन्ने जो लीला शब्द छ नि, त्यो लीला भनेको कुनै स्त्री हो, स्त्रीलाई तैँले बुझ्न सक्दैनस् भनेर अर्थ लगाइदिएर हुन्छ र? हाम्रो संस्कृतमा एउटा अज भन्ने शब्द छ, त्यसको मतलब बाख्रो पनि हुन्छ है, त्यसको मतलब बाख्रो पनि हुन्छ, त्यसको मतलब अज भनेको नमर्ने पनि, अजम्बरीबाट अज पनि हुन्छ। कसैले अज भनेको बीजलाई पनि अज भन्छ, त्यहाँ त्यसको मतलब के भनिदियो भने अझ खान हुन्छ भनेको बीज खान हुन्छ। जस्तो दालहरूको बीजलाई अझ पनि मानेको छ, त्यो कहिले मर्दैन, एक वर्षसम्म तपाईँले बाहिर राखे पनि त त्यति मर्दैन। अब कसैले त्यसको अर्थ के निकाल्दैन, अझ भनेको बाख्रो खाना हुन्छ भन्ने कुरा हाम्रो एकजना अधिकारी नै हो। के अधिकारी, उहाँको नाम चाहिँ बिर्से, माफ गर्नलाई, उहाँले मलाई बलक गर्नुभएको रहेछ, उहाँले नै भन्नुभएको छ मसित कुराकानी गर्दाखेरि, अनि मैले खुला चुनौती दिएको, उहाँले मलाई बलक गरिदिनु भयो। अझ भनेको बाख्रो प्रमाणित गर्नुहोस् भने मैले बीजलाई प्रमाणित गर्दैछु, उहाँले मलाई बलक गरेर छोडिदिनु भयो। प्रवीण अधिकारी, सरी प्रवीण अधिकारीले, यो उहाँसँग नै कुरा भएको छ। मैले उहाँलाई अजको मतलब बाख्रो हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ, तर अजको मतलब बीज हुन्छ, अजम्बरीको अज भनेको बीज पनि हुन्छ भन्ने कुरा उहाँलाई ज्ञान रहेनछ। अस्ति एकजनासँग कुरा गरेको, रावणको हत्या कसले गर्यो भन्दा भेडाले भन्दै थियो, आरएम ऱ्याम भनेको त भेडो पो हुँदो रहेछ। इङ्ग्लिस पढेकोले एउटा त मलाई त्यसो पो भन्दै थियो। अब बुझ्दै नबुझ्ने गोबरहरूलाई त के भन्न सकिन्छ त भने, हाम्रो त्यस्तै भएको छ। हामी सत्यताको खोजीमा जाउँ। रामले रावणको हत्या होइन, त्यो धर्म संरक्षण हो। यहाँ कैयौँले रामले अग्नि परीक्षा लियो भन्नुभएको छ, त्यसको बारेमा मैले एकचोटि फेरि अर्को एउटा भिडियो बनाउने छु। रामले अग्नि परीक्षा लिनुभएको थियो थिएन, सीतालाई जङ्गलमा छोड्नु भएको थियो थिएन, यसबारेमा फेरि अर्को भिडियो बनाउँछु, रामायणबाटै कुरा गर्नेछु। अहिले चाहिँ मेरो विषय भनेको भगवान श्रीकृष्णसँग अर्थात् योगेश्वर भगवान श्रीकृष्ण राधा नारी स्त्री थियो कि थिएन भनेको त कुरा मात्रै हो। महाभारत कालखण्डको योगेश्वर भगवान श्रीकृष्णसँग कुनै पनि राधा नामको स्त्री छैन, त्यो स्त्रीवाचक नाम मात्रै हो। कुनै शरीरधारी सारी लगाउने, हाम्रोमा ब्लाउज के के लगाउने चलन छ, चोलो चौबन्दी चोली त्यस्तो लगाउने कुनै स्त्री होइन, त्यो एउटा कार्यको गुणवाचक नाम हो। मेरो भगवान श्रीकृष्णमा वेद ज्ञाता हुनुहुन्थ्यो, सम्पूर्ण विधि विधान राजनीतिज्ञ हुनुहुन्थ्यो, योगेश्वर हुनुहुन्थ्यो, सम्पूर्ण विधानलाई जानेको ज्ञाता हुने भएर उहाँलाई राधा शब्द जोडिएको। राधा कुनै पनि स्त्रीवाचक होइन र महाभारत कालखण्डमा कुनै राधा नामको स्त्रीसँग कृष्णको कुनै पनि प्रेम लीला भएको कथा नै छैन। उहाँले प्रेमलाई अर्थात् प्रेमलाई एकदम समर्थन गर्थ्यो। आफ्नै बहिनी सुभद्राको पनि अर्जुनसँग विवाह गर्नु छ, त्यो प्रेम विवाह नै थियो। उहाँले आफूले पनि प्रेम विवाह गर्नुभएको छ। नारी र के अरे विवाह गर्न जाने युवा युवतीले त्यो चाह्यो भने त्यो समर्थन गर्नु भन्ने सिद्धान्त हामीले सिकाउनु भएको छ। त्यो अहिले पनि त्यही अनुयायी सबैले प्रेम विवाह प्रेम विवाह भन्छन्, त्यहाँबाट चाहिँ अलिकति आएको छ। तर त्यसलाई गलत तरिकाले व्याख्या गर्ने। तर कृष्णले जो भन्नुभएको थियो प्रेम विवाह जो चालु छ, तर अगाडि कसरी कृष्णले निभाउनु भयो भने त्यो निभाउन सक्ने तिमीहरूको हामीहरूको गल्ती हो। त्यो कृष्णले दिएको भनेको विधानको गल्ती होइन, त्यो हामीले बुझ्न नसक्नु, हामीले जान्न ग्रहण गर्न नसक्नु, त्यो हामीहरूको गल्ती हो। त्यही भएर कृष्ण सधैँ प्रेममा विश्वास गर्नुहुन्छ, कृष्ण सधैँ ममतामा विश्वास गर्नुहुन्छ, कृष्ण सधैँ वात्सल्यमा विश्वास गर्नुहुन्छ, कृष्ण सधैँ महानतामा ज्ञानमा विश्वास गर्नुहुन्छ, कसैको काल्पनिक कथामा विश्वास गर्नुहुन्न। मेरो योगेश्वर श्री कृष्ण त्यही भएर नै उहाँलाई राधा शब्द जोडिएको छ, किनकि उहाँ पुरा विधानको ज्ञाता हुनुहुन्छ, ज्ञान जान्नुभएको छ। उहाँ विधाताहरू ईश्वर हुनुहुन्छ आफ्नो ठाउँमा छ। ईश्वर पछिको यस सृष्टि विधानको सम्पूर्ण ज्ञान मेरो भगवान श्री कृष्णलाई छ। त्यही भएर कृष्णसँग राधा शब्द जोडिन्छ। राधा कुनै स्त्री होइन, कुनै साडी लगाउने स्त्री होइन। राधा एउटा पद हो, उहाँसँग भएको त्यो क्षमता थियो, त्यसलाई दिएको राधा शब्दको पद हो। त्यसलाई हामीले बुझ्न नसकेर त्यसलाई हामी स्त्री जोडियो, त्यो हामीहरूको पतनको बाटो पनि भइरहेको छ। र कैयौँ मित्रहरू अहिले पनि हेर्नुहोला, सायद सक्नुहुन्छ भने सबैमा जानकारी दिनु, कसैले पनि वेदमा राधा भनेको स्त्री नाम, स्त्रीवाचक नाम छ, कृष्णको राधा भनेको वेदमा भनेको राधा भनेको त्यो भरम मात्रै हो। वेदमा कुनै पनि पुरुषको या महिलाको नाम नै छैन, पुरुषवाचक र स्त्रीवाचक नाम मात्रै छन्। तिनी नाम हामीले राख्यौँ भन्दैमा त्यो वेदमा भनेको नाम त्यही नै हो भन्न चाहिँ मिल्दै मिल्दैन, हुँदै होइन। किनकि वेद कल्पको आदिदेखि नै छ। कल्पको आदिमा म जस्ता त जन्मेकै थिएनौँ, तपाईँ जस्ता जन्मेकै थिएनौँ, तर हाम्रो सृष्टि विधानको जो अनादि सत्ता छ त्यो चाहिँ थियो, त्यहीबाट हामी बन्दैछौँ। अब भोलि पनि हामी कर्मअनुसार प्राप्त गरौँला, आफ्नो ठाउँमा छ। त्यही भएर कुनै पनि व्यक्ति दिग्ध भ्रमित नहुनलाई बुद्ध पुरुष आग्रह गर्छ। वेदमा कुनै व्यक्ति विशेषको नाम छैन, जति नाम पुरुषवाचक छन् र स्त्रीवाचक छन् सबै ईश्वरका कार्यका गुणवाचक नाम मात्रै हुन्। र अझै पनि कसैलाई यसबारे अझै जिज्ञासा भए प्रश्न गर्न सक्नुहुनेछ, बुद्ध पुरुष उत्तर दिन सधैँ तयार छ। आजको लागि सबैमा नमस्कार। फेरि अर्को पटक अर्को भिडियो ल्याएर आउनेछु, तबसम्मको लागि दिनुहोस् अनुमति। सबैमा फेरि पनि नमस्कार।